नमस्कार, कार्यक्रम एनआरएन भोइसको आजको श्रृङ्खलामा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा मनिता हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रम एनआरएन भोइसमा हामीले विभिन्न कारणले विदेशिनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित सामग्रीलाई कार्यक्रममा संयोजन गर्दै आएका छौँ। हामीले प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित विविध गतिविधिलाई कार्यक्रममा समेटिरहेका छौँ। कार्यक्रममा समय भएको छ पहिलो सेगमेन्ट एनआरएन न्युज एन्ड एक्टिभिटिजको।
24 नोभेम्बर 2013 का दिन याउमाते स्थित कम्युनिटी हलमा टप माउन्टेन तेक्वान्दो एसोसिएसन हङकङले गीत गुन्जन साँझ तेस्रो एक सांस्कृतिक कार्यक्रमबीच सम्पन्न गरेका छन्। कार्यक्रमको सुरुवातमा एसोसिएसनका अध्यक्ष मास्टर गणेश गुरुङको अध्यक्षतामा गीत गुन्जन साँझ तेस्रोलाई भव्य अनि सभ्यका साथ सफल पार्न सहयोग गर्ने विभिन्न संघ संस्थाका अध्यक्ष तथा व्यक्तित्वहरूलाई मञ्चमा आतिथ्यता प्रदान गरिएको थियो भने हङकङ नेपाली महासंघ अध्यक्ष प्रदीप थापा मगरको प्रमुख आतिथ्यता रहेको थियो। यसैगरी कार्यक्रमलाई मञ्चमा आसीन अतिथिद्वारा सप्तरङ्गी कला केन्द्र हङकङको पञ्चे बाजाको धुनसँगै संयुक्त रूपमा रिबन काटेर कार्यक्रमको उद्घाटन गरिएको थियो। एसोसिएसनका अध्यक्ष मास्टर गणेश गुरुङले नेपालीहरूको लोप हुँदै गइरहेको संस्कार संस्कृतिको संरक्षण एवं सम्वर्धनको लागि गीत गुन्जन साँझको आयोजना गरेको बताए।
नेपालीद्वारा सञ्चालित रेस्टुरेन्ट हिमालय फ्युजन रेस्टुरेन्टमा आगलागी हुँदा लाखौं डलरको क्षति भएको छ। सिडनीको अर्बन स्थित सो रेस्टुरेन्टमा मंगलबार आगलागी हुँदा सो रेस्टुरेन्टको विभिन्न सामग्री जलेका छन्। बिहान लागेको सो आगलागी अग्नि नियन्त्रकहरूले करिब 3 घण्टामा नियन्त्रणमा लिएका थिए। आगो कसरी लाग्न पुग्यो यसबारेमा अझै छानबिन जारी रहेको बताइएको छ।
नेपाली रजतपटको सुपरहिट नेपाली चलचित्र बसन्तीमा जङ्गबहादुरको भूमिका निभाएका नेपाली कलाकार नीरज थापाको गत आइतबार टोकियोमा मृत्यु भएको छ। नमस्ते ब्यान्डका संस्थापक ईश्वर गुरुङका अनुसार टोकियोको योयोगी पार्कमा मृत भेटिएको थियो। प्रायजसो सधैँ साइकलमा यात्रा गर्ने थापाको साइकल चलाइरहेकै अवस्थामा हार्ट एट्याक भएर मृत्यु भएको हुन सक्ने बताइएको छ। करिब 20 वर्ष पहिले जापान फिरेका थापा नेपाल फर्किने तयारीमा रहेको उनका साथीहरूले जानकारी दिएका छन्। आफ्नो कलाकारिता जीवन पश्चात ब्रिटिस सेनामा काम गरेका थापाले जापानी महिलासँग नै खर्जम गरी जापानमा बस्दै आएका थिए। तर केही समयको वैवाहिक जीवन त्यति लामो समय टिक्न सकेन। युकेमा बसोबास गर्ने तनहुँका नेपालीले तनहुँको एक विद्यालयलाई 2.5 लाख रुपैयाँ सहयोग गरेका छन्। दमौली स्थित ब्यास 11 को वेदव्यास प्राविमा अध्ययनरत दृष्टिविहीन बालबालिकालाई उनीहरूले 2,51,650 रुपैयाँ सहयोग गरेका हुन्। रोजगारीको सिलसिलामा युकेमा रहेका तनहुँका नेपालीहरूको संस्था तनहुँ समाज युकेको पहलमा दृष्टिविहीन बालबालिकालाई उक्त सहयोग जुटेको हो। उक्त रकम मंगलबार समाजका अध्यक्ष लेख गुरुङले वेदव्यास प्रावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वसुन्धरा घरतीलाई हस्तान्तरण गरेका छन्। नेपाली नागरिक बाला घिमिरे अमेरिकी राष्ट्रपति स्वयंसेवक अवार्डबाट सम्मानित भएका छन्। अमेरिकी राष्ट्रपति बाराक ओबामाले हस्ताक्षर गरेको व्हाइट हाउसबाट जारी पत्र अनुसार अर्घाखाँचीका घिमिरेलाई समुदाय र राष्ट्रको समाजसेवामा योगदान गरे बापत यो सम्मान गरिएको हो। घिमिरे ओबामाको गृहनगर सिकागोमा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्दै आएका छन्।
कार्यक्रम एनआरएन भोइसमा हामीले विभिन्न व्यक्तित्वसँगको कुराकानीलाई प्रस्तुत गर्दै आइरहेका छौँ, जुन कुराकानी विदेश जान चाहनेहरूका लागि सूचना तथा सन्देश पनि बन्ने गरेको छ। तर आजको यस श्रृङ्खलामा हामीले नेपालको विकासका लागि प्रवासी नेपालीहरूको लगानीका विषयमा नेपाल पूर्वाधार विकास कम्पनीका अध्यक्ष कुशकुमार जोशीसँग गरिएको कुराकानीलाई प्रस्तुत गर्दैछौँ।
काठमाडौँबाट हेटौडा जान मुगलिन हुँदै जाँदा 226 किलोमिटर यात्रा छिचोल्न 7-8 घण्टा लाग्छ।
त्रिभुवन राजपथको घुमौरो बाटो जाने हो भने 133 किलोमिटर लाग्छ।
अबको यो बाटोको लम्बाइ छोटिँदैछ। निर्माणाधीन यो काठमाडौँ हेटौडा सुरुङ मार्गले यसको लम्बाइ घटाएर 54 किलोमिटरमा झारेको छ।
यो सुरुङ बाटोबाट भने द्रुत गतिको सवारी साधन चल्ने हुनाले हेटौडाबाट काठमाडौँ आइपुग्ने समय पनि 1 घण्टा मात्रै लाग्नेछ। सुरुङ मार्ग बन्ने प्रक्रियामा रहेको छ। यसलाई नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडले बनाउन लागेको हो। कम्पनीले सन् 2016 सम्म यो मार्ग बनाइसक्ने लक्ष्य राखेको छ अनि यसको लागत चाहिँ 20 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। उक्त परियोजनामा प्रवासका नेपालीको पनि लगानी भित्राउने लक्ष्य सहित विदेश दौडामा रहेका जोशीले पूर्वाधार विकास बिना देश विकास सम्भव नभएको बताउँदै परियोजनामा गैर आवासीय नेपालीलाई एउटा खम्बाको रूपमा लिएको बताउनुभयो।
अब हामीले सरस्वती हेर्दाखेरि यो आयोजना निर्माण गर्ने क्रममा, परियोजना सोच्ने क्रममा नै प्रारम्भिक चरणदेखि नै एनआरएनलाई यसको एउटा खम्बाको रूपमा हामीले लिएका छौँ। किनभने यसमा नेपालमा भएका व्यवसायीहरू पनि एफएनसिसिआई अन्तर्गतका सम्पूर्ण व्यवसायीहरूले यसमा लगानी गर्ने प्रतिबद्धता जाहेर गरेको छ भने जस्तै नेपाल निर्माण व्यवसाय महासङ्घ एफक्यानका जति पनि 17,000 निर्माण व्यवसायीहरू छन् उहाँहरूले पनि लगानी गर्ने र यसमा निर्माण गर्ने काममा पनि उहाँहरू जुटिरहनु भएको छ भने जस्तै यसको पुँजी, प्रविधि अथवा यसलाई चाहिने व्यावसायिक क्षमता पनि एनआरएनमा बसेका हाम्रा संसारभरि फैलिएका नेपाली दाजुभाइहरूमा हुनु छ भने त्यो पुँजीलाई, प्रविधिलाई भित्र्याउँ, उहाँहरूको योग्यता, उहाँको क्षमतालाई यसमा ल्याउँ भन्ने आधारमा हामीले धेरै ठाउँमा गएर कुराहरू गरेको छौँ र हामीले उहाँहरूबाट धेरै राम्रो खालको चाहिँ हामीले उहाँको साथ पाएको छौँ, होइन, यसमा लगानी गर्ने प्रतिबद्धता पाएका छौँ र लगानी गर्ने प्रतिबद्धता आधारमा नै हामी हौसिएको पनि छौँ। तर अब बेला भइसक्यो, किनभने हामीले अब यो काम सुरु गरिसक्यौँ। हाम्रो आफ्नो प्रोजेक्ट हातमा आइसकेको मात्र होइन कि हामीले अस्ति कार्तिक 25 गतेबाट यो कामको निर्माण कार्य शुभारम्भ गरिसकेका छौँ। नेपालमा जसोसुकै बन्द हडताल भए तापनि काम हुँदैन कि भन्ने खालको मानसिकता छ भने त्यस्तो किसिमको बन्द हुँदाखेरि पनि सबै राजनीतिक दलहरूलाई हामीले सहमतिमा लिएर आएर हामीले त्यही 25 गते, कार्तिक 25 गतेबाट नै सुरु गरिसकेको छौँ। अब यसमा एउटा ठुलो निर्वाचन, संविधान सभाको दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भइसकेको छ, नयाँ सरकार आउने क्रममा छ र सबै सरकारहरूले, सबै पार्टी राजनीतिक दलहरूले चाहिँ आफ्नो मेनिफेस्टोमा चाहिँ विकास निर्माणका कुराहरू, पूर्वाधारका कुराहरू, लगानीका क्षेत्रका कुराहरू र लगानी भित्राउने कुराहरूलाई बढी जोड गरेको छ र लगानी मैत्री वातावरण बनाउँछौँ भन्ने खालको उहाँहरूको एउटा प्रतिबद्धता छ र सबै प्रायः जसो राजनीतिक दलहरूको मेनिफेस्टोमा यो बाटो पनि एकदम प्रमुख परियोजना रूपमा परेको छ भनेपछि अब यसमा कुनै अप्ठ्यारोहरू हुँदैन, कुनै त्यस्तो किसिमको बन्द हडताल चक्काजामले यो परियोजना रोकिँदा पनि रोकिँदैन भनेपछि त्यस्ता अप्ठ्यारो नभएको हुनाले लगानी गर्नको लागि म फेरि पनि तपाईँहरूको यो कार्यक्रम मार्फतबाट, एनआरएन भोइस मार्फत फेरि पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एनआरएनमा बस्नुभएका उहाँहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु।
50 किलोमिटर लामो सडकमा 3 किलोमिटर मात्र सुरुङ पर्छ। सिस्नेरी भीमफेदीको बीचमा सुरुङ बन्नेछ। सुरुङ मार्ग छिचोल्न बढीमा 2 मिनेट लाग्नेछ।
उहाँले परियोजना निर्माणका लागि गैर आवासीय नेपालीहरूको भूमिका यसरी प्रश्न पार्नुभयो।
एनआरएनसँग भएको अनुभव, पुँजी, सिपहरूलाई नेपालमा भित्राउनु पर्छ भनेर नै एनआरएनलाई हामीले विशेष गरी नेपालमा भएका नेपाली व्यवसायीहरू, अब नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपालको निजी क्षेत्र यसमा लागि परेको र एनआरएन एक्टलाई पनि हामीले कोसिस गरेको हो र अब एनआरएन विधिवत दर्ता पनि भइसकेको छ अहिले भर्खरको विश्व सम्मेलनपछि। त्यो राम्रो पक्ष हो र हामीले चाहिँ पक्कै पनि अहिले नेपालको अर्थतन्त्रलाई धान्नको लागि रेमिटेन्स नै धेरै ठुलो एउटा चाहिँ जिम्मेवारी लिएको छ। रेमिट्यान्स नै धेरै ठुलो हाम्रो स्रोत बनेको छ। त्यसमा चाहिँ विदेशमा गएर नेपाली कामदारहरूले अथवा नेपालीहरूले काम गरेको जुन पैसाहरू आएको छ त्यसलाई सही सदुपयोग गर्नुपर्छ भन्ने कुरा हाम्रो भनाइ रहन्छ एकातिर भने, अर्कोतिर चाहिँ अब एनआरएनमा छरिएर बसेका नेपालीहरूले विदेशमा आफूले कमाएको पैसा अथवा आफ्नो अनुभवहरूलाई नेपालमा आफ्नो आफ्नो तरिकाले उहाँहरूले त्यसलाई चाहिँ खर्च गर्नु भएको छ अथवा चाहिँ लगानी गर्नु भएको छ अथवा चाहिँ केही सामाजिक सेवा गर्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यसले चाहिँ नेपालको आवश्यकता अहिलेको जो पूर्वाधारको विकासको कुरा गरौँ, जलस्रोतको विकासको कुराहरू गरौँ अथवा रोजगारी वृद्धि गर्ने कुराहरूलाई एउटा ठुलो महत्त्वपूर्ण आयोजनाहरू आउन सकिरहेको छैन। तथापि पनि अब एनआरएनले चाहिँ अब जलस्रोतमा लगानी गर्ने भन्ने खालको एउटा पहिचान गरेर त्यसलाई कलेक्टिभ इन्भेस्टमेन्ट फन्डको एउटा जुन आयोजना हो त्यो राम्रो कुराहरू हो। किनभने नेपालमा यत्रो ठुलो अपार जलस्रोतको सम्भावना भए तापनि लोड सेडिङ भइरहेछ भन्ने कुरा आफ्नो ठाउँमा छ र त्यसलाई उहाँहरूले अब केही हदसम्म एउटा कोसिस गर्नुभएको छ। अहिले एउटा हाइड्रो पावरमा लगानी गर्दै हुनुहुन्छ कलेक्टिभ इन्भेस्टमेन्ट फन्डबाट। तर म चाहिँ के भन्न चाहन्छु भने एनआरएनका साथीहरूले नेपालमा साँच्चै नै नेपाललाई रूपान्तरण गर्ने हो, नेपालको अर्थतन्त्रलाई माथि उकास्ने हो, समृद्ध बनाउने हो भने उहाँहरूले जुन जम्मा गर्नुभएको पुँजी, आर्जेको पुँजी भन्नाले सिप अथवा अनुभव र पुँजीलाई नेपालको यस्तो परियोजना लगानी गर्नु जसले चाहिँ नेपाल रूपान्तरण हुन सकोस्। त्यसैले पनि नेपालमा अब पूर्वाधार विकास नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कडी हो। पूर्वाधारको विकास नभइकन आर्थिक विकास हुन सक्दैन र नेपालको स्रोतलाई परिचालन गर्न सकिँदैन भन्ने आधारमा पूर्वाधार विकास भनेको जलस्रोत पनि हो, हाइड्रो पनि हो र त्योसँग त्योभन्दा पनि महत्त्वपूर्ण बाटोको कुरा म भन्न चाहन्छु। त्यसैले पनि हामीले नेपाल पूर्वाधार विकास कम्पनीले अहिले नेपालको महत्त्वपूर्ण आयोजनाको लागि र यो जुन काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्गको एउटा एक्सप्रेस हाइवेको हामीले जुन एउटा परियोजना ल्याएको छौँ त्यसलाई चाहिँ हामीले अहिलेसम्म एनआरएनका सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ विश्व समूह सबै ठाउँमा हामीले आफ्नो कुराहरू पुऱ्याएको छौँ र यो नै यस्तो एउटा परियोजना जस परियोजनाबाट नेपालको रूपान्तरण हुन सक्छ र नेपालीहरूले यति ठुलो परियोजना गर्न सक्छ भन्ने खालको आँट, हैसियत र हिम्मत देखाउन सक्ने खालको परियोजना भएको हुनाले यसलाई रूपान्तरण गर्नुको लागि पनि एनआरएनका साथीहरूले यसमा लगानी गरौँ र कलेक्टिभ इन्भेस्टमेन्ट फन्डबाट लगानी गरौँ अथवा व्यक्तिगत लगानी गरौँ, तर यो प्रोजेक्ट नेपालीहरूले नै बनाऊँ, नेपालीहरूको दक्षता, नेपालीहरूको सिप, नेपालीहरूको पुँजीबाट नै बनाऊँ भन्ने अभियानमा हामी लागेका छौँ। र त्यसैले पनि म धेरै कुरा हामी भनिसकेको छौँ, देखाइ पनि सकेको छौँ र तपाईँको यो सोको माध्यमबाट पनि उहाँहरूको पुँजीलाई छरिएर बसेको पुँजी अथवा कलेक्टिभ इन्भेस्टमेन्ट फन्डको माध्यमबाट अथवा व्यक्तिगत माध्यमबाट यो आयोजनामा लगानी गरौँ र नेपाललाई रूपान्तरणको कडीको रूपमा लिएको यो आयोजनालाई सफल बनाऊँ भन्ने म भन्न चाहन्छु। त्यस्तै उहाँहरूले अब धेरै कुरा गर्नुभएको छ, तर धेरै कुरा गर्दाखेरि एउटा यस्तो खालको प्रोजेक्ट गरौँ जुन प्रोजेक्टले चाहिँ साँच्चै नै रूपान्तरण हुन सकोस् र यो आयोजनालाई चाहिँ साँच्चै नै नेपालीहरूले हेरेको आयोजनालाई नेपालीहरूले के हेरेको छ भने यो आयोजनाबाट नेपालको रूपान्तरण हुन सक्छ, नेपालमा पनि यस्तो किसिमको एक्सप्रेस हाइवे बन्न सक्छ, किनभने 6 घन्टाको बाटोलाई 1 घन्टामा हामी घटाउँदैछौँ। वर्षको 15-16 अरबको हाम्रो चाहिँ इन्धनको बचत हामी गर्दैछौँ भने यति ठुलो आयोजनामा नेपालीहरूकै पुँजी र नेपालीहरूकै प्राविधिकबाट बनाउन सक्यो भन्दा नेपालको चाहिँ साँच्चै नै धेरै माथि हामी पुग्न सक्छौँ। यसले सबैलाई हौसला हिम्मत दिन्छ भन्ने आधारमा मैले भन्न खोजेको हो। र त्यसैले त्यो कलेक्टिभ इन्भेस्टमेन्ट फन्डलाई चाहिँ यस्तो किसिमको आयोजना लगानी गर्यो भने साँच्चै नै नेपाल रूपान्तरण हुन सक्छ भन्ने हाम्रो भनाइरहन्छ। काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्गको लागि लगानी जुटाउने सन्दर्भमा अथवा यो प्रोजेक्टको बारेमा प्रकाश पार्नको लागि म विभिन्न ठाउँमा युरोप, जापान, अमेरिका गएँ। त्यहाँका एनआरएनका साथीहरूलाई हामी कुराहरू गरेँ, त्यहाँका नेपाली दाजुभाइहरूसँग कुराहरू गरेँ। उहाँहरूको धेरै हौसला मैले पाएँ। र हुँदा हामीले त्यो युरोपको चाहिँ युरोपियन रिजनल मिटिङ थियो स्विजरल्यान्डमा, त्यहाँ पनि हामीले यो बारेमा बतायौँ, देखायौँ, हाम्रो आफ्नो परियोजनाको बारेमा देखायौँ। सबैजना धेरै हौसिएको पनि थियो र त्यसको एउटा इन्भेस्टमेन्टको कमिटमेन्ट चाहिँ अराउन्ड 1 अरब जतिको हामीलाई आएको थियो, नआएको होइन। तर त्यो आउने क्रममा बिस्तारै आउँदैछ। अहिले बेल्जियमबाट, युकेबाट, जर्मनीबाट चाहिँ राम्रोसँग त्यसलाई रेस्पोन्स भएर आइरहेको छ। त्यसपछि म जापान गएँ, जापानमा आउने कुराहरू गरेँ। अमेरिकामा चाहिँ त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ अमेरिकाको यो अर्को सोसाइटी रहेछ, ANA भन्ने, त्यो सोसाइटीले पनि त्यहाँ धेरै नेपालीहरू भनौँ न 50,000 भन्दा बढी नेपालीहरू त्यसमा आबद्ध रहेछ। उहाँहरूले पनि यो प्रोजेक्ट एकदम राम्रो छ, हामी लगानी गर्छौँ भनेको छ। लगानी गर्ने माध्यम हामीले बनाइसकेको छ, अब सेयर हाम्रो ओपन गरिसकेको छ भने अब चाहिँ सायद यो इलेक्सनलाई पर्खेर बसिरहेको होला अब इलेक्सन पनि सक्यो भने अब चाहिँ त्यो लगानी आउँछ भन्ने मैले चाहिँ महसुस गरिरहेको छु।
सार्वजनिक निजी साझेदारी अनुसार देशकै स्तरीय साधन प्रयोग गरेर बनेको यो पहिलो राष्ट्रिय गौरवको योजना हुनेछ। यसअघि बनेको हेटौडा पुग्न बनेका त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग, पूर्व पश्चिम राजमार्ग विदेशी सहयोगमा बनेका हुन्। देशमा लगानी गर्न गैर आवासीय नेपालीलाई देशको राजनीतिक अस्थिरताले खासै फरक नपार्ने भन्दै लगानीका लागि गैर आवासीय नेपालीलाई अनुरोध गर्नुभयो।
पहिलो कुरा त के भने नेपालको अहिलेको यो राजनीतिक अन्यलतामा लगानी गर्न सकिँदैन, लगानीमा रिस्क छ भन्ने कुराहरू चाहिँ विदेशी लगानीकर्ताहरूले पहिलो कुरा सोच्ने हो। तर नेपाली लगानीकर्ताले नेपाल बनाउँछु भनेपछि यस्तै राजनीतिक अन्यलतामा पनि कसरी चाहिँ लगानी गर्ने वातावरण बन्न सक्छ भन्ने खालको वातावरण हामीले तयार गर्ने हो। हामी नेपालमा बस्ने नेपालीहरू त भागेर त गएको छैनौँ, कतै पनि गएको छैनौँ। हामी त यही नेपाल बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ भनेर लागि परेको छ भने जसोसुकै अप्ठ्यारो स्थितिमा पनि नेपाललाई बनाउनुपर्छ र अप्ठ्यारो स्थितिलाई हामीले प्रतिकूल अवस्थामा ल्याउनुपर्छ भन्ने वातावरण बनाउनुपर्छ भन्ने हामी लागिरहेछौँ। त्यही सन्दर्भमा म नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ एनआरएनका साथीहरू, उहाँले यस्तै अप्ठ्यारो स्थितिमा नेपालमा आएर मद्दत गर्ने हो, लगानी गर्ने हो। लगानीको राम्रो वातावरण भने संसारभरिका लगानीकर्ता तिनीहरूसँग त हामी कम्पिटिसनमा जानुपर्ने हुन्छ पछि गएर, तर अहिले त कम्पिटिसन पर्दैन। अहिले त हामीले भने जस्तो खालको नीति नियम बनाउन सकिने खालको माध्यम पनि वातावरण पनि छ। राजनीतिक दलहरूले सबैले चाहिँ आह्वान गरिरहेको छ नेपाली दाजुभाइ दिदीहरूलाई, आउनुहोस् तपाईँ लगानी गर्नुहोस्, तपाईँहरूलाई चाहिने हामी वातावरण बनाउँछौँ भनेको छ। भन्ने कुरा आफ्नो ठाउँमा त गरिरहेको छैन भने त्यो गरी नगरेको कुरालाई हामी मिलेर त्यसलाई सङ्घर्ष गर्नु पर्यो। जसरी कार्तिक 25 गतिको दिन अब नेपाल बन्द आम हडताल भने तापनि हामीले सबै राजनीतिक दलहरूलाई जुन बन्द आह्वानकर्तालाई पनि कुरा गरेर हाम्रो त यो दिन गर्नै पर्छ भनेर चाहिँ उहाँहरूले हामीलाई गर्ने माध्यम त बनाइदिनु भयो, वातावरण बनाइदिनु भयो भने जस्तै अब त सजिलो भयो। तपाईँले भने जस्तै अब एनआरएनको दर्ता पनि भएको छ होइन, लगानी गर्ने क्षेत्र पनि पहिचान गरेको छ, लगानी बोर्ड बनाएको छ, लगानी आह्वान गर्नलाई धेरै फेसिलिटी दिन्छु पनि भनेको छ। र अहिलेको सबै राजनीतिक दलहरूको मेनिफेस्टोमा संविधान सभा निर्वाचनमा संविधान सभा मात्र बनाउने होइन कि यो नेपाल निर्माण गर्ने, नेपाललाई चाहिँ अझ द्रुत गतिमा अगाडि बढाउनको लागि आर्थिक गतिविधि बढाउनलाई पनि उहाँहरूको छ। किनभने 4 वर्षको लागि हो होइन, संविधान त 1 वर्षभित्र बनाइसक्छु भनेको छ, तर 1 वर्षपछि त द्रुत गतिमा आर्थिक विकासलाई जानुपर्छ भने त द्रुत गतिमा आर्थिक विकासलाई जानको लागि त वातावरण बनाउनु पऱ्यो। वातावरण बनाउनु तयार छ भनेर भन्नुभयो चाहिँ अब त यो एकदमै उपयुक्त समय हो यसमा लगानी गर्नलाई। लगानी गर्ने क्षेत्रहरू भने त मैले भने नि इन्फ्रास्ट्रक्चर नै हो, ठुला ठुला लगानी गर्ने भनेको इन्फ्रास्ट्रक्चर हो, टुरिज्म हो, हाइड्रो पावर हो, एग्रिकल्चर हो, धेरै कुराहरू छन्। तर जोडेको सबै कुरालाई जोडिने भनेको पहिलो कुरा त इन्फ्रास्ट्रक्चर बाटै हुनु पऱ्यो नि त। बाटै भएन भने तपाईँ कसरी हाइड्रो पावर ल्याउन सक्नुहुन्छ होइन, बाटै भएन भने कसरी होटल खोल्न सक्नुहुन्छ, बाटै भएन भने कसरी तपाईँको आफ्नो इन्डस्ट्री खोल्न सक्नुहुन्छ भनेपछि त्यसको लागि चाहिने त मेन त इन्फ्रास्ट्रक्चर नै हुनुपर्छ। भनेपछि पहिलो प्राथमिकता म के दिन्छु भने इन्फ्रास्ट्रक्चर नै हुनुपर्छ। हाइड्रो पावर हुन्छ, टुरिज्म होटल्सहरू हुनसक्छ र त्यसलाई सबै सपोर्ट गर्ने हाम्रो अब एग्रिकल्चरको कुरा छ। यी सबै कुरामा एनआरएनका साथीहरूले आफूले लगानी, आफूले जानेका सिपहरू ल्याएर कति ठाउँमा एग्रिकल्चरमा जानुभएको छ, कति ठाउँमा सानो होटल खोल्नु भएको छ भने अब ठुलो रूपमा आउनु सक्नु पर्यो।
अहिले सिस्नेरी भीमफेदीको दूरी पार गर्न 16 किलोमिटर छिचोल्नु पर्छ। सुरुङ बनाउन 9 अर्ब लाग्ने अनुमान गरिएको छ। सरकार र नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेड बीच सुरुङ मार्ग सहितको सडक निर्माणको विस्तृत अध्ययन र सडक निर्माण गर्ने सम्बन्धी सम्झौता भएको थियो। 6 महिनाभित्रमा विस्तृत परियोजना प्रस्ताव तयार पार्ने र 4 वर्षभित्रमा सडक निर्माण गर्ने सम्झौतामा उल्लेख गरिएको छ। नेपालको अर्थतन्त्र रेमिट्यान्सले धानेको बताउँदै उहाँले अहिलेसम्म विदेशबाट आएको रेमिट्यान्सको सही सदुपयोग नभएको बताउनुभयो।
अब अहिले चाहिँ सरकारले एनआरएन फन्ड, एनआरएन बोन्ड निकाल्न खोजिरहेछ, जुन चाहिँ एनआरएन भनौँ भन्दा अब विप्रेसनमा भनौँ रेमिटेन्समा आएको पैसालाई उचित ठाउँमा लगानी गर्न, प्रोडक्टिभ सेक्टरमा लगानी गर्नलाई एउटा एनआरएन बोन्ड निकाल्न खोज्यो, एउटा राम्रो उपलब्धि पनि हो एउटा कुरा। अर्को कुरा मैले तपाईँलाई भने यसलाई वास्तवमा व्यवस्थित गर्न नसकेको, नजानेको, नभएको हो। महिनाको 40 अरब नेपालमा पैसा आउँछ महिनाको।
हैन, वर्षको 500 अरबको कुरा गर्छौँ हामीले, महिनाको 40 अरब मिनिमम न्यूनतम आउँछ। अब त्यो 40 अरबले धेरै कुरा बन्न सक्छ, हैन, तर त्यो 40 अरब कहाँ खर्च भएर उपयुक्त नीति नभएको भन्ने कुरा, वातावरण नभएको भन्ने कुरा, अथवा यो राजनीतिक सङ्क्रमणकाल भएको कुरा, बन्द हडताल भइरहेछ भन्ने कुराले गर्दाखेरि प्रोडक्टिभ सेक्टर नलागिकन त्यो खालि आफूलाई चाहिने वस्तुहरू मात्रै खर्चमा खर्च भइरहेछ। घरमा, जग्गामा अथवा तपाईँको साधनमा, सवारी साधनमा, हैन, विभिन्न विलासिताको सामानहरूमा खर्च भइरहेछ, जुन चाहिँ त्यति धेरै प्रोडक्टिभ भएन। मिनिमम रिक्वायरमेन्ट चाहिन्छ, तर त्योभन्दा बढ्ता प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुपर्छ भन्ने खालको नीति र त्यसले त्यो लगानीलाई संरक्षण गर्ने खालको भूमिका सरकारले निभाएको खण्डमा साँच्चै नै त्यसमा लगाउँथ्यो होला भन्ने कुराहरू हो भने अहिले चाहिँ अब सरकारले एनआरएन बोन्ड खडा गर्ने र अस्ति भर्खर सरकारले नै यो इन्फ्रास्ट्रक्चर बोन्ड निकालेको छ, हैन, त्यो चाहिँ राष्ट्र ब्याङ्कबाट त्यसलाई पनि गरेको छ, परिचालन गरेको छ र हाम्रै प्रोजेक्ट भनौँ, यो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट नै हो। यसको रिटर्न भनेको 8.5 इयर्स हो, हैन, 8.5 वर्षभन्दा बढी छैन। भनेपछि यस्ता खालका प्रोजेक्टमा त्यो फन्डलाई लगानी गरेको खण्डमा त्यसले रिटर्न पनि दिन्छ र राज्यलाई एउटा चाहिँ पूर्वाधारको विकास पनि गराउँछ र पूर्वाधार विकास गरिसकेपछिको अझ बढी स्रोतले परिचालन गर्ने अझ बढी अर्थतन्त्रलाई अझ बढी सघाउ पनि पुर्याउन सक्छ भनेपछि यसले त तिनैवटा फाइदा भयो। आउने सन्ततिलाई पनि एउटा राम्रो वातावरण, हामीले राम्रो एउटा पूर्वाधार विकास गरेर दिन सक्ने भयो एउटा कुरा। लगानी गर्ने मान्छेले लगानीको उचित प्रतिफल पनि पाउने भयो, राज्यले धेरै ठुलो आर्थिक लाभ पनि पाउने भयो। र यस्तै किसिमको कार्य परियोजनालाई छनौट गरेर पस्किनु पर्यो, त्यसमा लगानी गराउनु पर्यो भन्ने कुरा नै भनेर त्यो ट्र्याकमा चाहिँ जाँदैछ अहिले। त्यस कारण अहिले चाहिँ एकदमै उपयुक्त समय हो जहाँ चाहिँ एनआरएनका दाजुभाइ दिदीबहिनीहरूले लगानी गर्ने हो र एनआरएनका व्यवसायी मित्र लगानी गर्ने भने अहिले नेपाल सबैभन्दा उत्तम गन्तव्य हो भनेर भन्न चाहन्छु म। अन्तमा चाहिँ अब यही हो, अब हाम्रो प्रोजेक्ट भनौँ नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडले प्रवर्धन गरेको काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्ग जुन चाहिँ नेपालको पहिलो बिओटीको निजी क्षेत्रले दिएको प्रोजेक्ट हो। सरकारले हामीलाई जिम्मा दिएको छ, तपाईँ काम गर्नुहोस्, गरेर देखाउनुहोस् भन्ने जिम्मा दिएको छ। अब हाम्रो काँधमा त जिम्मेवारी आएको छ, निजी क्षेत्र काममा जिम्मेवारी आएको छ। निजी क्षेत्रलाई प्रुभ गर्ने र निजी क्षेत्रले गर्न सक्छ भन्ने खालको यो परियोजनामा लगानी गर्नुहोस्, प्रतिफलन पाउनुहोस् र नेपाललाई साथ समृद्ध बनाउनुहोस् भन्ने नै हाम्रो आग्रह सबै एनआरएनका दाजुभाइ दिदीबहिनीलाई रहन्छ।
आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् र प्रवासमा रहनुभएका नेपालीहरूसँग सम्बन्धित सूचना तथा सामग्री छन् भने पनि हामी यस ठेगानामा अपेक्षा गर्नेछौँ।
यो कार्यक्रम www.nepalchannels.com बाट, आईपीटीभीको माध्यमबाट, भिजन नेपाल च्यानलबाट पनि संसारभरि हेर्न सकिनेछ। साथै रेकर्डेड कार्यक्रमहरू www.videochautari.com मा जुनसुकै बेलामा पनि हेर्न सक्नुहुनेछ। संसारभर विभिन्न क्षेत्रमा संलग्न रहनुभएका गैर आवासीय नेपालीहरूको वास्तविकताको चित्रण गरेर संसारभर फैलाउने महान लक्ष्य लिएर सञ्चालन गरिएको एनआरएन भोइस सम्पूर्ण गैर आवासीय नेपालीहरू र उनीहरूसँग सम्बन्धित व्यक्तिहरूको साथै आम नेपालीहरूको आफ्नै कार्यक्रम हो। तपाईले उपलब्ध गराउने भिडियो, समाचारजन्य कार्यक्रम, नेपाली कला संस्कृतिसँग सम्बन्धित विविध गतिविधिहरू यस कार्यक्रम मार्फत हामी प्रसारण गर्नेछौँ। संसारभरबाट www.palpronepal.com मा अपलोड गर्न सकिनेछ। साथै तपाईको सल्लाह र सुझावको लागि info@palpronepal.com मा इमेल गरिदिनु हुन अनुरोध गर्दछौँ।
हस् त, आजको लागि कार्यक्रमबाट छुट्टिने समय भइसकेको छ। अर्को हप्ता यसै समय यसै बार भेट्ने बाचा गर्दै कार्यक्रमका सम्पूर्ण युनिट सहित म अनिता बिदा चाहन्छु। नमस्कार।